चिकित्सा शिक्षा आयोगको 16औं बैठकले नेपालभरि आवासीय चिकित्सकहरूलाई 8औं तहको मेडिकल अधिकृतको तलब सरह निर्वाह भत्ता दिने निर्णय गर्यो। यो निर्णय माघ 25 गते भएको थियो। त्यसपछि निजी मेडिकल कलेजहरूले हामीले सक्दैनौँ भनिरहेको अवस्था र राज्यले त्यसमा कार्यान्वयन गर्न तदारुकता नदेखाएको स्थिति थियो र बिचमा आएर तपाईँको जुन म्याचिङ भन्ने एउटा प्रक्रिया हुन्छ, त्यो लिखित जाँच पास गरिसकेपछि कुन कलेज छान्ने के छान्ने भन्नेमा सरकारी सिटहरू मात्रैमा म्याचिङ खुल्यो र निजी सिट कलेजहरूको चाहिँ सिटमा म्याचिङ खुलेन। र के रहेछ भन्दा उहाँहरूले चाहिँ पढाउन सक्दैनौँ भनेको कारणले गर्दाखेरि उहाँहरूको म्याचिङ प्रक्रियामा हामीलाई नहालिदिनुहोस् भनेर नखोलेको भन्ने बुझेपछि पढ्न जानेहरूलाई पनि समस्या भयो। उहाँहरू मुद्दामा जानुभयो, जो अब चाहिँ पिजीको तालिममा छिर्ने भने जो गरिराख्नु भएको थियो, अब उहाँहरूले पनि यो निर्णय कार्यान्वयन गर्ने नहुने भन्ने शङ्का भएपछि उहाँहरू सडकमा आउनुभयो। यद्यपि 29 दिनसम्म आउँदा पनि कतैबाट सुनवाई नभएपछि उहाँहरूले नेपाल चिकित्सक सङ्घले नेतृत्व गरिदिनु पर्यो भनेपछि हामी चाहिँ अहिले यो आन्दोलनको अग्रपङ्क्तिमा आएका छौँ। र यो क्रममा, आन्दोलनको क्रममा जो चिकित्सक साथीभाइहरू यहाँ सडकमा हुनुहुन्थ्यो उहाँहरूलाई विभिन्न मेडिकल कलेजबाट शारीरिक, शैक्षिक, भौतिक विभिन्न किसिमका कारवाही गर्ने चेतावनी प्रत्यक्ष अप्रत्यक्ष पनि आएका छन्। त्यही भएर हामी चाहिँ अहिले यो 16औं निर्णय बैठकको 16औं बैठकको निर्णय कार्यान्वयन हुनु पर्यो। यानि कि हाम्रो आवश्यक चिकित्सकहरूले 8औं तहको मेडिकल अफिसर सरको तलब पाउनु पर्यो एउटा, र दोस्रो यो आन्दोलनको क्रममा गर्छौँ भन्नेका कारवाहीहरू या उहाँहरूको शैक्षिक कार्यक्रममा जुन उहाँहरूलाई पेसिभ एग्रेसन गराइएको छ, जुन मानसिक तनाव दिएको छ, त्यो सबै चाहिँ हामी फिर्ता दिन्छौँ। उहाँहरूलाई चाहिँ आरामले चाहिँ काममा फर्किनुहोस्, तपाईँहरू ससम्मान काममा फर्किनुहोस् भन्नु पर्यो।